Hello everyone, here it's me Namita Limbu. मेरो सम्पूर्ण फेसबुक साथीहरूलाई a very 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 good afternoon छ है। आज चाहिँ म यहाँ चिकन सपमा आइरहेको छु होइन, नानीहरूलाई चिकनको चाहिँ आज अचार बनाइदिन्छु भनेर।
के भन्नु चिकन लिनु आएको छु। भयो। ल है, आज त मैले यिनीहरूलाई चिकनको, हाम्रो घरको बाटो चाहिँ यही हो। आज चाहिँ अल्छी नगरिकन गएर कहिलेदेखिको बनाइदिन्छु भनेको हो, अल्छी गरेर बनाइ नै दिएको थिइनँ र आज चाहिँ मैले अल्छी नगरिकन 2 केजी चिकन लिकन आएको छु। आइपुग्यौँ घरभित्र पनि। के चिकनको चाहिँ अचार बनाइदिँदै लाँदैछु। 2 केजी चिकन लिएर आएको छु होइन। यसलाई चाहिँ म चिकनलाई चाहिँ धोइधाइ गरेर यसलाई म धुन्छु। अब म यसलाई धुन्छु, यहाँ छ मेरो, धुन्छु ओर्छु। कसलाई बनाउनु आउँछ यो कुखुराको मासुको अचार? लु हेर्नुहोस् न साथी, अब यो होइन, अब जस्तै यो मासुको पानी त सबै सुकाउनु पऱ्यो नि त है, अन्त मात्रै त म फ्राई गरेर चाहिँ त्यहाँदेखि चाहिँ आमा कहिले पाकिसक्ने नि भगवान्। फेरि म त अलिक सिममै पकाउँछु कि, त्यो गरेर त आफ्नै यहाँनिर अनुहारै पोलेर आयो क्या। मैले ग्रेट गरेर राखिरहेको छु, यसको अहिले टाइम भएको छैन हो। भएछ, मैले सबै कुरा हालिसकेँ होइन। यसमा लसुनहरू पनि हालिदिएँ, मसला ससला सबै हालिदिएँ, मसला बेसी हालिनँ हो। अनि यो अलिक कोही कोही चाहिँ अलिक मजाले डिप फ्राई भएन रहेछ हो, बेसी भएर होला कि। बल्ल बल्ल पाक्यो, बाफ्रे कम्ती टाइम टेकेको थियो नि त यति बनाउनुको लागि मलाई कम्ती टाइम लागेन, बाफ्रे साह्रो छ हौ अचार बनाउनु। ल कस्तो छ अलिकति हेरेर कमेन्ट गरिदिनुहोस् है साथीहरू। ल बाई बाई।
अनि साथीहरू, यो मेरो चिकनको अचारको चाहिँ फाइनल लुक हो।
झन्डै।
कस्तो देख्यो हेर्दाखेरि कमेन्ट गर्नुहोस् है।
बाई।